रासोपा एक नम्बर पार्टी बन्छ।
बन्छ। जनताले चाहिँ जनताको हृदयदेखि नै चाहिँ मनदेखि नै उनीहरूले चाहिँ मत परिवर्तन गरे भने र एकचोटि रासपालाई चान्स दिए भने यो अवश्य हुन्छ। खेलको मैदान हो, खेल्दै जाँदाखेरि हार जित भन्ने कुरो अवश्य हुन्छ। यो त एकदम ध्रुव सत्य कुरा हो नि त, हार र जित भन्ने कुरा। तर हाम्रो लगाव, हाम्रो पार्टीमा भएका जति पनि साथीभाइको सहयोग र सबैजना यो रासपाप्रतिको प्रेमले गर्दाखेरि अवश्य पनि हामी एक नम्बरमै आउनुपर्छ भन्ने लाग्छ हामीलाई। नयाँ अनुहारहरूलाई पनि हामीले एकदम welcome गर्छौँ। सबैजना नयाँ दल मिलेर सहकार्य गरेर चाहिँ अगाडि बढौँ। हामीले सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध लड्ने भन्ने कुरा हाम्रो एजेन्डा, मूल एजेन्डाको रूपमा हामी बढिरहेका छौँ। अहिले हाम्रो जेनजी भाइ बहिनीहरूले पनि उद्देश्य र उहाँहरूको लक्ष्य उद्देश्य पनि त्यही हुन आइरहेछ, उहाँहरूको एजेन्डा पनि त्यही मिलिरहेछ। र त्यसै गरेर हामीले चाहिँ नयाँ दलहरूलाई पनि हामीले आउनुहोस् आह्वान गरेर मिलौँ, सहकार्य गरेर हाम्रो यस्ता विकृति विसङ्गतिहरूलाई हटाएर हामी अघि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हामीले राखिरहेका छौँ। विगतको चुनावमा जति राम्रो नतिजा रासपाले ल्याएको थियो त्योभन्दा पनि एकदम चाहिँ उत्कृष्ट ल्याउनुपर्छ भन्ने हामी सबैको सोच विचार भएको कारणले गर्दा हामी लागि परिरहेका छौँ र गृह कार्य पनि गरिरहेका छौँ। हामीले अवश्य सफल पनि भइन्छ,
यसपालि काठमाडौँ उपत्यका रासोपाको कब्जामा हुन्छ।
हुन्छ, मय बनाउने भनेर हामी लागि परेका छौँ।
राष्ट्रमा मय बनाउने भनेर लागि परिरहेका छौँ हामी।
एक हातले ताली बज्दैन, ताली बजाउनु दुइटै हात चाहिन्छ। हामीसँग प्रतिद्वन्द्वी गरेर आउने त तिनै पुराना दल हुन्, ती नआए त हामी कोसित लडाइँ गर्ने त नि, फेरि लडाइँ गर्ने पनि चाहियो नि त, मैदानमा चाहिएन प्रतिपक्ष। उहाँहरू त आउनै पर्यो त। एकचोटि उहाँहरू आउनुहुन्छ, उहाँसँग चाहिँ लडाइँ रासपाले गरेर जितेर देखाउँछ। उहाँहरूले चाहिँ ढलिमली गरेर अहिलेसम्म सत्ता चलाएका मान्छेहरूले उहाँहरूले कसलाई राम्रो भन्नुभएको छ र सबै उहाँहरूले त आफ्नै मात्रै देख्नु भएको छ, आफ्नै चाहिँ कति पुस्तालाई पुग्ने धन सम्पत्ति कमाएर बस्नुभयो, देशको लागि जनताको लागि उहाँहरूले के गर्नुभयो। र अहिले आएका भाइ बहिनीहरूले जति यस्तो कायपटल गरे राजनीतिमा, उहाँहरूप्रति त त्यसै उहाँहरू त रिस हुने नै भयो नि त। अब के के भयो, कस्तो किसिमको नतिजा भयो, तपाईँहरू पनि के अरे जेनजी भाइ बहिनीको सरहकै उमेरकोले अहिले मलाई प्रश्न गरिरहनु भएको, हजुरहरूले पनि बुझ्नु भएको छ। तपाईँ हामी चाहिँ आज चाहिँ 40औँ वर्ष हुँदा पनि तिनै प्रधानमन्त्री थिए, हामी राजनीति नबुझ्दा पनि तिनै प्रधानमन्त्री थिए, अझै पनि तिनै प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर अहिले 80 वर्षको हाराहारीमा पुगेकाले पनि दाबी गरिरहेका छन्। अब यिनीहरूलाई चाहिँ अब कसरी साइड लाउनुपर्छ भन्ने कुरा जेनजी भाइ बहिनी, नयाँ दल र विशेष गरी रासपाले चाहिँ यो भूमिका खेल्नुपर्छ भन्ने लाग्दछ।
जनताले चाह्यो भने के हुन्छ भन्ने कुरो त देखाइदियो त यार। 24 घन्टा एउटा गलत नेतृत्वलाई देश दिँदाखेरि, देश जिम्मा लाउँदाखेरि के हुन्छ भन्ने कुरो त देखियो त यार।
हो त नि,
जेनजी आन्दोलनले देखाइदियो त यार।
देखियो नि यिनलाई हेलिकप्टरमा झुन्ने आएर होइन, 30 वर्षको ज्वरो त उखेलिदियो नि, 35 वर्षको ज्वरो उखेल्दैन,
जेनजी आन्दोलनले देखाइदियो त चाहिँ नि सत्तामा राजकाज गरेर 33 वर्षदेखि राजकाज गरेर यो देशको हलिमली गरेर बसेका पार्टीहरूलाई त 23 र 24 गतेको जेनजी आन्दोलनले देखाइदिएन तपाईँहरूलाई।
देखाइदियो, ज्वरो उखेलिदियो नि, ज्वरो उखेलेर फालिदियो नि।
यी लुटेराहरूले अब जनताले छोड्दैनन् कि, जनता लाटा छैनन् कि,
छोडेन छोडेन
छोड्दैनन् हेर्नुहोस्।
यी लुटेराहरूलाई अब छोड्छन् त जनताले भने।
छोडेन छोडेन।
तर पनि भनिरहेछन् अब चुनाव पछिको सरकार भनेको यी तिनवटा ठुला दलबाट एकजनाको हुन्छ है भन्ने प्रश्नै देखिन्छ।
ए
कहाँबाट आउने, कसले दिने भोट, कसले दिने?
कहाँ यिनले त कहाँ कसले दिने हो, अब कसले दिने, कसले दिने?
हामीले दिन्छौँ भोट।
त्यो त चैता खडेरी हजुर, ए चैता खडेरी हो, त्यो चैता खडेरी बेरोजगारलाई हेर्ने हो नि।
त्यहाँ तपाईँहरूले मिडियाबाट हेरिरह होला नि, त्यहाँ एमालेमा जानेहरूले के भनिरह, एकचोटि त रवि लामिछानेलाई हामी हेर्ने हो, यहाँ त हामी रमाइलोले आयो, मासु भात खान आयो भनेर उफ्रिरहेको देखायो नि त युवाहरू।
हो त,
के सोचिरहेको त?
तेल हालिदियो छ, खाना दियो छ, यो बेरोजगार छन्, जान्छन् जहाँ पनि।
हामीले त सामाजिक सञ्जाल हेरेर भने है, फेरि हाम्रो मनबाट भने होइन, हामीले त मोबाइलमा सामाजिक सञ्जाल हेरेर त्योबाट
कहीँ जात्रा लाग्यो भने मान्छे त्यो एउटा बाटामा गर्नुहोस् त, मान्छे त्यहाँ एउटा दुर्घटना केही पर्छ थुप्रिहाल्छन्, टुँडी खेल्न गएर यसो कोही बोलेन थुप्रिन्छन् नि, त्यो गएर हुन्छ।
त्यो सबैजना एमालेको मान्छे भन्ठाने हो त्यहाँ।
गाडीमा तेल हालिदिन्छ, खाना दिन्छ, मस्ती छ। अब एक दिनलाई घर के बिग्रियो, जो पनि जान्छ है।
राजनीति गर्ने सब थोक छन्, तर बागडोर सम्हाल्ने नेतृत्व रवि लामिछाने बाहेक अरू विकल्प छैन।
रमाइलोको लागि गयो भने वास्तवमै अहिले घन्टी लगाइरहन् मान्छेले।
त्यस कारणले गर्दाखेरि यो देशका हरेक पुस्तालाई नेतृत्वमा हरेक पुस्ताको अभिभावकको भूमिका गर्ने भनेको रवि लामिछाने हो।
ल वास्तव 6 महिनामा पार्टी खोलेर 21 सिट ल्याउने को त ल्याएको छ नेपाली देशको कसैले भन्नुहुन्छ? अनि 40 लाख सही गरेको छन् जनताको होइन, जनताले न्याय दिन्छन्।
ऊ रवि लामिछाने कारागारमा बसेर अब देशले विकास पाउँदैन।
अब जनताको अदालत, जनताले जे गर्छ त्यही हुन्छ।
उनले अब जसरी भए पनि देशको नेतृत्व लिनुपर्छ, देशलाई एउटा समृद्धिको मार्ग तयार पार्नुपर्छ भन्ने कुरा मैले होइन, यो देशको युवाले भन्छ, यो देशका यी वृद्ध बा आमाले भन्छ, यो देशका हरेक नेताले भन्छ।
जनता रवि बसिया छन्, ल 100% रवि बसिया छन्। यिनले जतिसुकै बाधा अवरोध गरून्, यिनको वास्तविक कुरा भित्रभित्र बुझिसकेका छन्।
यो चाहिँ समाधान ल सर
डढेलो कसरी लगाइरहेको देख्नु भएको तपाईँले?
एउटा गाउँघरमा के छ भन्दाखेरि झ्याप्पै चाहिँ उ गर्न नसक्ने के संस्कार के त्यो हो।
एउटा तपाईँको रवि लामिछाने टेलिभिजन खोलेर आएर होइन सभागृहबाट लगाएको डढेलो कहाँसम्म पुगिरहेको देखा होला नि, पुरै सिङ्गो नेपाल हल्लिरहेको छ।
भोट त यिनलाई दिँदै दिन्नन्, उकाडा पाउने यिनले देख्ने, यिनको यो मास सास केही होइन।
आज रवि लामिछाने एउटा जेलभित्र बस्दा पनि सिङ्गो नेपाल हल्लाइरहेको। अहिलेसम्म यो पुरानो पार्टीहरूको शक्ति थियो यत्रो, रवि लामिछानेलाई यो जनताले मानेका छन्। एकचोटि रवि लामिछानेको कार्यकाल हेर्छन् हेर्छन्, यसमा कुनै दुई मत छैन।
हेर्छन्, त्यसमा दुई।
जनताहरूले बहुमत दिएरै छोड्छन् रवि लामिछानेलाई।
रवि।
100% 100% 100% रवि लामिछाने प्रधानमन्त्री बन्छन्।
प्रधानमन्त्री को हुन्छ त अब नेपालमा? कोही छ अरू बागडोर सम्हाल्न सक्ने कोही छ यो देशको? अबको बागडोर भनेको रवि लामिछाने हो।
25वटा
यो देशको बागडोर सम्हाल्ने भने रविले हो।
रवि जहाँसुकै बसोस् के, नखुमा बसोस् या राजसभाको नै राजसभाको कार्यालयमा बसोस्, नखुमा बसोस्, जहाँसुकै बसोस्, यो देशको न्यायको पक्षमा हिँड्ने आवाज भनेको रवि जहाँ बस्छ त्यहीँ भइरहेछ भन्ने कुरा
जति जेल बस्यो उति भिड बढेछ, उ भएछ, जति लोकप्रिय उति लोकप्रियता बढेछ।
रविको क्रेज कतिसम्म छ भने म नुवाकोटको मान्छे हो होइन।
स्पष्ट भइसक्यो नि त। हो यो कुराहरू
अस्ति म नुवाकोट रासपाको चाहिँ त्यो प्रोग्राममा के हुँदो रहेछ भनेर गएको थिएँ म होइन। त्यहाँ एउटा आमा भन्नुहुन्थ्यो कि बाबु रवि लामिछाने जेलबाट निस्क्यो त भन्नुहुन्थ्यो कि, छैन आमा निस्केको छैन भन्नुहुन्थ्यो कि, किन र आमा भनी मैले, होइन बाबु मैले त रवि लामिछानेको प्रोग्राम पहिला हेर्थेँ, उहाँले कति राम्रो काम गर्नुहुन्थ्यो, टेलिभिजनबाट धेरै काम गर्नुभयो, भ्रष्टाचारीहरूलाई खबरदार गर्नुभयो, त्यत्रो तपाईँको उहाँ हुम्ला जुम्ला जस्तो ठाउँमा तपाईँको विकट ठाउँमा गएर त्यत्र हस्पिटल राजकोट हस्पिटल खोलिदिए, त्यत्रा चेलीबेटीहरूलाई उद्धार गरे रवि लामिछानेले। त्यस्तो काम गर्ने मान्छेलाई आज यो दुई दियाको सरकारले फसाएर यसरी जेलभित्र हाल्यो बाबु, मैले के गर्नुपर्छ रवि लामिछानेले भनेर सोध्नुभयो। केही पनि गर्नु पर्दैन आमा, अब चुनाव आइरहेको छ, तपाईँले विचार गर्नु होला भने बाबु मेरो 8-10 भोट छ, म त्यो भोट रविलाई नै हाल्ने हो, रवि यदि जेलबाट निस्किन्छ भने त्यो भोट मैले रवि लामिछानेलाई नै दिन्छु भन्नुभयो।
त्यस्तो
म धर धर रोएर हिँडेँ त्यहाँबाट। अब चाहिँ नेपालको जनता सजग भएछन्, सचेत भएछन् भन्न रोएर त्यहाँबाट धन्यवाद आमा भनेर मैले हिँडेँ त्यहाँबाट।
भजन।
अहिले पनि तपाईँ आँखाभरि आँसु पारिराख्नु भएको छ नि, के हो?
मेरो देश अब सकियो, यत्रो जेनजी आन्दोलन यत्रो ऊ भयो, अझै मेरो देश सकाउँछन् यो पुराना पार्टीहरूले सकाउँछन् कि भन्ने मलाई अझै शङ्का लागिरहेको छ। यिनीहरूले अझै यो पुराना पार्टीहरू सलबलाएका छन् होइन। मेरो यो देश अब सकिँदैन, अब मेरो जनताहरू बुझ्ने भइसके। म प्रत्येक जनताको घरमा धेरै ठाउँतिर घुमिरहेको हुन्छु, चिया पसल गाडीमा हरेक ठाउँमा एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ, मत दिनुपर्छ भनेर उहाँहरूको सबैको माग नै त्यही छ त। अनि रवि लामिछानेले बहुमत ल्याउँदैन त यार, के कुरा गरे? यो देश रविले हाँक्ने हो, बहुमत हामीले दिने हो रवि लामिछानेलाई।
अहिलेको दर्शक छ नि, अहिलेको दर्शकको लागि हिजो।
रासपलाई चाहिँ सबैजनाले मन पराएर किन यसरी ओहिरिनु भयो भन्ने प्रश्नको उत्तर त तिनीहरू चाहिँ आउनेहरू मान्छेसँग पनि छैनन् कि त हामीले चाहिँ त्यसरी बुझाइरहेको हुन्छौँ कि। किन भन्दा पार्टी सबै मान्छे वितृष्णा भए पुराना दलहरूसित, पुराना पार्टीसँग, पुराना दलले गरेका काम कर्तव्यप्रति वितृष्णा भएर मान्छेहरू सबै चाहिँ अहिले नयाँ रासपलाई नै रोजिरहेका छन् क्या।
त्यसगरी जसरी राष्ट्रप्रतिको बढ्दो लहर छ काठमाडौँ क्षेत्रमा, योभन्दा अगाडि काठमाडौँ क्षेत्र भ्यालीभित्र रासोपाले राम्रै सिट ल्याएको थियो। यसपालिको आकलन के देख्नुहुन्छ?
यसमा त
रासोपाले यसपालि स्वरूप पोहोरको भन्दा रेकर्ड तोड्छ या स्वरूप अझै परिवर्तन गर्छ या के हुन्छ माहौल?
हुन त हामी 100% नै चाहन्छौँ होइन। जबकि विगतको चुनावमा जति राम्रो नतिजा रासपले ल्याएको थियो त्योभन्दा पनि एकदम चाहिँ उत्कृष्ट ल्याउनुपर्छ भन्ने हामी सबैको सोच विचार भएको कारणले गर्दा हामी लागि परिरहेका छौँ र गृह कार्य पनि गरिरहेका छौँ। हामीले अवश्य सफल पनि भइन्छ,
यसपालि काठमाडौँ उपत्यका रासोपाको कब्जामा हुन्छ?
हुन्छ, मय बनाउने भनेर हामी लागि परेका छौँ।
राष्ट्रमा मय बनाउने भनेर लागि परिरहेका छौँ हामी।
तर जसरी तपाईँहरू लाग्नु भएको छ, विशेष गरी नयाँ दलहरूको या पुरानाहरूको केन्द्रबिन्दु नै काठमाडौँ उपत्यका बनेको छ। एमालेको पनि यहाँ पहिला त्यत्तिकै राम्रो हुन्थ्यो, त्यसलाई रासोपाले भलै पछाडि हटाए पनि अझै अरू पार्टीकोहरूले पनि यहाँ काठमाडौँ भ्याली केन्द्रित गरेका छन्। तपाईँहरूको टोखा क्षेत्रमा के कस्तो छ अहिले रासोपाको माहौल?
यसो अब हाम्रो चाहिँ जहाँ जहाँ जुनै पनि ठाउँमा गएर हाम्रो घर दैलो कार्यक्रमदेखि लिएर हाम्रो पार्टीगत हिसाबको कुराकानी गर्दाखेरि अथवा अस्ति हाम्रो जुन यो रासपले गरेको हस्ताक्षर कार्यक्रमदेखि लिएर हामी जनमानससम्म चाहिँ प्रत्येक धेरै समय अगाडिदेखि नै हामी चाहिँ टच भइरहेको छौँ, उहाँहरूसित सहकार्य भइरहेछ र उहाँहरूको भनाइ कस्तो छ। हामी त अब ग्रास रुटको मान्छे हो नि त, हामी त त्यति माथिल्लो लेभलको नेता त होइन, हामी नगरसँग आबद्ध भएर चाहिँ काम गरिरहेका नेता हौँ, हामी नगरका नेता हौँ भनौँ न, आफ्नो ठाउँको लोकल नेता हौँ भन्छौँ हामीले आफूलाई चाहिँ। र यसरी बुझिरहँदा चाहिँ उहाँहरूबाट कस्तो किसिमको भावना प्रकट हुन्छ हामीसँग भने तपाईँहरूलाई हामीले जसरी पनि सहयोग गर्छौँ। हामी उनीहरू पुरानो राजनीति दलमा चाहिँ आबद्ध भइरहेकाहरूले पनि अहिले चाहिँ हामी नयाँ पार्टी, त्यहाँमाथि पनि विशेष गरेर रविको रासपलाई नै हामी जिताउने चाहिँ हाम्रो चाहिँ सहयोग हुन्छ तपाईँहरूलाई भनेर उहाँहरूबाट चाहिँ त्यस्तो किसिमको आशय हामीले पाइरहेका छौँ।
चाहिँ गाउँ टोलमा राम्रै छ।
राम्रो छ, राम्रो छ।
त्यसरी पछिल्लो समयमा जसरी रवि लामिछानेप्रति नागरिकहरूको एक किसिमको चासो पनि बढेको छ, आम नागरिकहरू, आम बुद्धिजीवीहरू, अझै भनौँ न अझै चिनिएका अनुहारहरू नक्कु धाउने क्रम पनि जारी रहेको छ। सभापतिको विषयलाई लिएर चाहिँ यहाँहरू कतिको खुसी हुनुहुन्छ या के छ यहाँको?
सभापतिलाई त राजनीति प्रतिशोध भएको त सबै मान्छे अहिले त एक दुईजनाले को नजरमा मात्रै राजनीति प्रतिशोध भएको होइन भन्ने होला। जहाँसम्म लाग्छ केपी र गगन थापाले मात्रै रविप्रति राजनीति प्रतिशोध भएको होइन, यो चाहिँ गल्ती गरेको भन्ने चाहिँ उहाँहरूको होला। तर विपक्षी दलका विज्ञ व्यक्ति हामीले न्युज हेरिन्छ सुनिन्छ नि त, जति पनि न्युजहरू आउँछ रासपाको सभापति रविप्रति चाहिँ राजनीति प्रतिशोध भएको अन्याय भएको हो भन्ने नै समाचार हामीले पाइरहेका छौँ। र हामीले हाम्रा चाहिँ आफ्ना चाहिँ साथीभाइ जनताको सामु जाँदा पनि हामीले यही भन्छौँ, एकचोटि हामी चाहिँ जसले राम्रो काम गर्छ उसलाई हामी भोट दिन्छौँ भन्नु छैन, हामीले गर्ने मौकै पाएका छैनौँ। राम्रो होइन गर्ने मौका दिनुहोस्, हामीले राम्रो काम गर्नेछौँ र भोलि चाहिँ तपाईँहरूले खबरदारी पनि गर्न सक्नुहुनेछ भनेर नै यसरी नै हामीले चाहिँ प्रस्तुति हुन्छौँ हामी।
त्यस्तै एक नम्बर पार्टी बन्ने रासोपा भनेर जुन हिसाबको रस्साकसी भइराखेको छ, के छ सम्भावना कतिको छ एक नम्बर पार्टी बन्ने? काङ्ग्रेस एमालेलाई उछिन्न सक्छ रासोपा?
यसो मैदान हो, खेलको मैदान हो, खेल्दै जाँदाखेरि हार जित भन्ने कुरो अवश्य हुन्छ, यो त एकदम ध्रुव सत्य कुरा हो नि त हार र जित भन्ने कुरा। तर हाम्रो लगाव, हाम्रो पार्टीमा भएका जति पनि साथीभाइको सहयोग र सबैजना यो रासोपाप्रतिको प्रेमले गर्दाखेरि अवश्य पनि हामी एक नम्बरमै आउनुपर्छ भन्ने लाग्छ हामीलाई।
रासोपा एक नम्बर पार्टी बन्छ।
बन्छ बन्छ। जनताले चाहिँ जनताको हृदयदेखि नै चाहिँ मनदेखि नै उनीहरूले चाहिँ मत परिवर्तन गरे भने र एकचोटि रासपालाई चान्स दिए भने यो अवश्य हुन्छ।
त्यसो नयाँ अनुहारहरू बालेन कुलमान एक हुनुपर्छ भनेर तपाईँहरूका पार्टीका नेताहरूले पनि चर्चा चलाएका छन्।
नयाँ अनुहारहरूलाई पनि हामी नयाँ अनुहारहरूलाई पनि हामीले एकदम welcome गर्छौँ। सबैजना नयाँ दल मिलेर सहकार्य गरेर चाहिँ अगाडि बढौँ। हामीले सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध लड्ने भन्ने कुरा हाम्रो एजेन्डा, मूल एजेन्डाको रूपमा हामी बढिरहेका छौँ। अहिले हाम्रो जेनजी भाइ बहिनीहरूले पनि उद्देश्य र उहाँहरूको लक्ष्य उद्देश्य पनि त्यही हुन आइरहेछ, उहाँहरूको एजेन्डा पनि त्यही मिलिरहेछ। र त्यसै गरेर हामीले चाहिँ नयाँ दलहरूलाई पनि हामीले आउनुहोस् आह्वान गरेर मिलौँ, सहकार्य गरेर हाम्रो यस्ता विकृति विसङ्गतिहरूलाई हटाएर हामी अघि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हामीले राखिरहेका छौँ।
जस्तो अब पुराना दलहरू पनि फेरि चुरमुराउन थालेको अवस्था छ होइन, जसलाई खास गरी जेनजीहरूले लखेटेका थिए ती व्यक्तिहरू फेरि देशको प्रधानमन्त्री मै हुँ, पार्टीको अध्यक्ष मै हुँ भन्दै आएको अवस्था छ, के भन्नुहुन्छ उहाँ?
होइन, यसो नि त सर, त्यो एकजना मात्र एक पछि एक हातले ताली बज्दैन, ताली बजाउनु दुइटै हात चाहिन्छ। हामीसँग प्रतिद्वन्द्वी गरेर आउने त तिनै पुराना दल हुन्, ती नआए त हामी कोसित लडाइँ गर्ने त नि, फेरि लडाइँ गर्ने पनि चाहियो नि त, मैदानमा चाहिएन प्रतिपक्ष। उहाँहरू त आउनै पर्यो त, एकचोटि उहाँहरू आउनुहुन्छ, उहाँसँग चाहिँ लडाइँ रासपाले गरेर जितेर देखाउँछ। उहाँहरूले चाहिँ ढलिमली गरेर अहिलेसम्म सत्ता चलाएका मान्छेहरूले उहाँहरूले कसलाई राम्रो भन्नुभएको छ र सबै उहाँहरूले त आफ्नै मात्रै देख्नु भएको छ, आफ्नै चाहिँ कति पुस्तालाई पुग्ने धन सम्पत्ति कमाएर बस्नुभयो, देशको लागि जनताको लागि उहाँहरूले के गर्नुभयो। र अहिले आएका भाइ बहिनीहरूले जति यस्तो कायपटल गरे राजनीतिमा, उहाँहरूप्रति त त्यसै उहाँहरू त रिस हुने नै भयो नि त। अब के के भयो, कस्तो किसिमको नतिजा भयो, तपाईँहरू पनि के अरे जेनजी भाइ बहिनीको सरकै उमेरकोले अहिले मलाई प्रश्न गरिरहनु भएको, हजुरहरूले पनि बुझ्नु भएको छ। तपाईँ हामी चाहिँ आज चाहिँ 40औँ वर्ष हुँदा पनि तिनै प्रधानमन्त्री थिए, हामी राजनीति नबुझ्दा पनि तिनै प्रधानमन्त्री थिए, अझै पनि तिनै प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर अहिले 80 वर्षको हाराहारीमा पुगेकाले पनि दाबी गरिरहेका छन्। अब यिनीहरूलाई चाहिँ अब कसरी साइड लाउनुपर्छ भन्ने कुरा जेनजी भाइ बहिनी, नयाँ दल र विशेष गरी रासपाले चाहिँ यो भूमिका खेल्नुपर्छ भन्ने लाग्दछ।
जस्तो अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो जेनजी आन्दोलनको बेला देशको नेतृत्वमा हुनुहुन्थ्यो होइन, उहाँलाई विस्थापित गर्नुपर्छ, अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने आवाज उठिरहेका बेला फेरि उहाँ आफै दोहोरिने गरी चुनावी मैदानमा होमिनु भएको छ र फेरि पनि देशको प्रधानमन्त्री मै हो, पार्टीको अध्यक्ष मै हो भन्नुभएको छ उहाँले। अब स्वीकार्छन् होला त उहाँलाई नेपाली नागरिकहरूले, मत दिन्छन् होला त निर्वाचनमा गयो भने?
उहाँसँग होइन, ठिक छ, उहाँको आफ्नो पार्टीमा अध्यक्ष भएर आउने जित्ने भन्ने कुरा उहाँको भूमिका हो, तर देशका जनताले बुझ्नु पर्यो नि त। अब उनीलाई नै त्यस्तो चाहिँ जबकि उनी डराएर त्यस्तो आन्दोलनको बेलामा हेलिकप्टर चढेर आफ्नो ज्यानको सुरक्षाको लागि उहाँ हिँड्नुभयो। अहिले फेरि अहिले भर्खर यो भदौ 22, 23 र 24को घटना, भदौ असोज कार्तिक मङ्सिर पुस 4 महिना नहुँदै उहाँ चाहिँ म फ्रेस भएर मैले के गरेको थिएँ र उनीहरूले लखाटे जस्तो गर्ने, हामी भागे जस्तो गऱ्यौँ भनेर हिजो अस्ति भन्नुहुन्छ उहाँले त।
रमाइलोको लागि मात्रै भागेको मात्रै भन्नु।
उहाँहरूले लखाटे जस्तो गर्नुभयो, हामी रमाइलोको लागि भागे जस्तो गरिदिएको हौँ, यसले केही असर गर्दैन भनेर उहाँले यस्ता कुरा गरिरहन्छ। यस्ता कुरालाई हामी मान्दैनौँ र जनताले पनि मान्नु हुँदैन।
अब उहाँकै नेतृत्वमा नेकपा एमाले निर्वाचनमा गयो भने जनताले पत्याउँछन् होला त, के होला परिणाम चाहिँ?
हजुर, यदि पत्तायो भने ती जनता चाहिँ भात खाने होइनन् भन्छु म त, हामी त्यही भन्छौँ होइन। अझै पनि उहाँहरूलाई विश्वास गरेर उहाँहरूलाई जिताउनु भयो भने उहाँ जनता पनि सही ढङ्गको जनता मान्दिनँ कि म।
जनताले परिवर्तन हेर्न नचाहेको भन्ने बुझिन्छ।
अनि त
को बोल्नुहुन्छ अर्को?
ल म्याम भन्नु।
दिदी बोल्नु नि तपाईँ।
ल ठिक छ, धन्यवाद। सबै मिडियाहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छौँ है हामी।
एउटै कुरो हाम्रो सबैको एउटै हो, हामी एउटै हो कि एउटै हामी एउटै।
एउटै हो। होइन, ठिक। तिनजना भएर एउटै।